Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
नमस्ते, welcome back to my channel. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजहरूको बारेमा कुरा गर्छु, सँगसँगै क्रिमिनल्सहरूको बारेमा, फ्याक्ट्स, थ्योरिज अनि अभाइलेबल एभिडेन्सेसहरूको बारेमा पनि कुरा गर्छु। यदि हजुरलाई पनि यस्तै खालको स्टोरिजहरू डिटेलमा सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो आजको स्टोरी सुरु गर्छु है त। आज हामी कुरा गर्नेछौँ आर्थर सक्रसको बारेमा। उसलाई जेनेसी रिभर किलर भनेर पनि चिनिन्छ। आर्थर जन सकरसको जन्म भएको थियो 6 जुन 1945 किटरी मेन भन्ने ठाउँमा। आर्थर सानै हुँदाखेरि नै उसको मम र ड्याड छुटेको कारणले पछि ऊ आफ्नो ममसँग वाटर टाउन भन्ने ठाउँमा न्युयोर्कमा मुभ भयो। उसको बाल्यकाल त्यहीँ बित्यो, आफ्नो ड्याडबाट टाढा। सकरस सोसियली च्यालेन्ज थियो, ऊ कोहीसँग पनि बोल्थेन, एक्लै बसिराख्ने, साथीभाइ पनि नभएको मान्छे अनि लोनर टाइपको मान्छे थियो। अनि उसको उमेरको अरू केटाकेटीहरूले उसलाई अडी भनेर पनि बोलाउने गर्थ्यो, किनभने ऊ अड टाइपको बिहेभियर गर्ने गर्थ्यो उसले। सकरसको अनुसार उसको बाल्यकाल राम्रो थिएन, उसलाई उसको मम्मीले डोमिनेट गर्ने गर्थ्यो अनि अब्युजिभ पनि थियो भनेर भनेको थियो सकरसले। त्यसै गरेर उसले यो पनि भनेको थियो कि उसको आन्टीले ऊ 9 वर्षको हुने बेलामा सेक्सुअली अब्युज गरेको थियो। त्यसै गरेर उसले आफ्नो बहिनीसँग पनि इन्सेस्टको रिलेसनसिप राखेको थियो सानैदेखि नै भनेर भनेको थियो सकरसले। उसको अनुसार ऊ 11 वर्षको उमेरदेखि होमोसेक्सुअल रिलेसनसिपमा पनि थियो। यो सबै कुरा सकरसले भनेको, तर उसको फ्यामिलीले चाहिँ होइन, यस्तो केही पनि भएको थिएन, सकरसको लाइफ एकदमै नर्मल थियो भनेको थियो उसको फ्यामिलीले। सानोदेखि नै सकरस पढाइमा राम्रो थिएन, स्कुल पनि धेरै नजाने, क्लासहरू पनि मिस गर्ने गर्थ्यो। अनि पढाइमा मात्र नराम्रो होइन कि उसको बिहेभियर पनि राम्रो थिएन स्कुलमा। उसले अरू बच्चाहरूलाई बुली गर्ने, जहिले आफ्नो स्कुलको अरू विद्यार्थीहरूसँग फाइट गर्ने गर्थ्यो। त्यसै गरेर उसले सानैदेखि नै एनिमलहरूलाई एकदमै दुःख दिने काम गर्थ्यो, एकदमै भाइलेन्ट नेचरको थियो सकरस बच्चैदेखि नै। 9 क्लाससम्म मात्र पढ्यो स्कुलमा, त्यसपछि ऊ ड्रप आउट गर्यो। त्यति बेला ऊ 16 वर्षको थियो अनि उसले क्रिमिनल एक्टिभिटीहरू पनि गर्न थालिसकेको थियो त्यति बेलैबाट। उसले यस्तो अरूहरूको प्रपर्टीमा आगो लगाइदिनेदेखि लिएर चोरीहरू गर्ने। अनि 1963मा उसलाई प्रोबेसनमा पनि राखेको थियो एउटा दोकानको झ्याल फुटालेको कारणले। टाइम बित्दै गएपछि 19 वर्षको उमेरमा सकरसले फर्स्टचोटि बिहा गर्यो सेरा भन्ने केटीलाई सेप्टेम्बर 1964मा। अनि नेक्स्ट इयर उनीहरूको एउटा छोरा भयो। फेरि नोभेम्बर 1965मा बिहा गरेको एक वर्ष नपुग्दै उसले एउटा ठाउँमा चोरी गर्यो, जसको कारणले उसलाई 6 महिनाको लागि प्रोबेसनमा राखियो। अनि यस्तो क्रिमिनल एक्टिभिटीहरू गर्ने कारणले उसको फर्स्ट वाइफले उसलाई छोडिदियो बिहा गरेको 2 वर्ष नहुँदै, अनि डिभोर्स फाइल गर्यो। त्यसपछि उसको वाइफले उसको छोरालाई पनि लिएर गयो आफूसँगै। अनि सकरसले आफ्नो छोरालाई कहिले पनि भेटेन। त्यसपछि उसले आफ्नो फर्स्ट वाइफलाई एकदमै पिट्ने गर्थ्यो, त्यही भएर पनि उसले डिभोर्स गरेको थियो। पछि 7 अप्रिल 1967मा 22 वर्षको उमेरमा सकरस आर्मीमा भर्ती भयो। अनि आर्मीमा भर्ती भएको 5 महिनाभित्रमै उसले सेकेन्डचोटि बिहा गर्यो लिन्डा भन्ने केटीलाई। उसले बिहा गरेको सुरुको एक वर्ष नै ऊ भियतनाममा थियो, त्यहाँ पठाइदिएको थियो उसलाई। त्यति बेला अक्टोबर 1967मा भियतनाम वार भइरहेको थियो अनि त्यो टाइममा ऊ भियतनाममा नै थियो। भियतनाममा हुने बेलामा सकरसले एज अ सप्लाई क्लर्क भनेर काम गरेको थियो। ऊ वारमा गएको थिएन कि फाइट गर्न गएको थिएन, ऊ जहिले पनि सप्लाई रुममा नै बसिरहेको थियो आर्मीहरूको ब्यारेकमा। तर पछि ऊ भियतनामबाट फर्केपछि उसले के भन्ने गर्थ्यो भन्दाखेरि, मैले भियतनाममा त दुईटा भियतनामिज वुमेनहरूलाई मारेको थिएँ अनि तिनीहरूको मासु पनि खाएँ मैले त्यहाँ भनेर भन्ने गर्थ्यो। त्यसै गरेर उसले 39जना अरू मान्छेहरूलाई पनि मारेको थिएँ मैले भियतनाम वारमा भनेर भन्ने गर्थ्यो। तर यो सबै कुरा झुट थियो कि उसले आफैले स्टोरी बनाएको थियो, मेडअप स्टोरी थियो। सकरस 1968मा आर्मी बनेर फर्कियो, तर फेरि ऊ एउटा प्रब्लममा फस्यो। उसलाई आर्सनको केसमा, त्यही आगो लगाइदिने अरूहरूको प्रपर्टीहरूलाई हो, त्यस्तो केसमा उसलाई 5 वर्षको लागि जेलमा सेन्टेन्स दिएको थियो। अनि ऊ 1969मा जेलमा गयो। अनि त्यति बेला उसको सेकेन्ड वाइफ लिन्डाले उसलाई छोडिदियो। तर ऊ 22 महिना मात्र जेलमा बसेर 1971मा अक्टोबरको महिनामा बाहिर निस्क्यो जेलबाट फेरि।
तर ऊ जेलबाट बाहिर निस्केपछि उसलाई सिभिल लाइफ, अब नर्मल मान्छे जसरी बस्न गाह्रो भयो। ऊ एकदमै भाइलेन्ट नेचरको, एकदमै टेम्पर हाई भएको मान्छे, नर्मल लाइफ बिताउन गाह्रो भयो। अनि त्यो माथि फेरि उसको दुईटा दुईटा वाइफसँग डिभोर्स भइसकेको थियो, अनस्टेबल रिलेसनसिप भएको मान्छे, उसले फेरि क्राइमहरू गर्न थाल्यो। ऊ जेलबाट निस्केको एक वर्षपछि 7 मे 1972मा उसले आफ्नो फर्स्ट भिक्टिमलाई अट्याक गर्यो। एकजना 10 वर्षको ज्याक ब्लेक नाम गरेको केटा थियो, उसको छिमेकी केटा। एक दिन सकरस फिसिङ गरिराखेको थियो अनि त्यही टाइममा ज्याक पनि त्यही आएर यस्तो ढुङ्गाले पानीमा फालिराखेको के, अनि त्यसो गरेर खेलिराखेको थियो त्यो बच्चा है। सकरसलाई एकदमै इरिटेटिङ भयो के त्यो बच्चा देखेर, यसले कति डिस्टर्ब गरेको मलाई भनेर। अनि उता जा उता जा भन्यो होइन, तर ऊ त सानो बच्चा हो नि त, 10 वर्षको, ऊ त पानीमा खेलिराखेको थियो अनि ऊ गएन। त्यो देखेपछि सकरस एकदमै रिस आयो, ज्याक देखेर एकदमै इरिटेटेड भएपछि उसलाई पिट्न थाल्यो त्यहीँ। पछि सकरसले उसलाई सेक्सुअली असल्ट गरेर, एसे गरेर, घाँटी अठाएर सफोकेट गरेर मारिदियो। अनि पछि धेरै वर्षपछि जब उसलाई पक्रियो नि, उसले यो पनि भनेको थियो कि उसले ज्याकको प्राइभेट पार्ट्सहरू खाएको भनेर के। एकदमै डरलाग्दो छ यो मान्छे। यसरी ज्याक ब्लेक उसको फर्स्ट भिक्टिम बनेको थियो। ज्याक हराएपछि उसको फ्यामिली अनि पुलिसहरू सबैजनाले खोज्न थाल्यो अनि पुलिसको नजरमा परेको पनि थियो यो सकरस, किनभने ऊ अलरेडी क्राइमहरू गरिराख्ने मान्छे थियो। अनि पुलिसहरूले क्वेसन पनि गरेको थियो उसलाई, तर सकरसले सबै कुरा डिनाइ गरिदियो। उसले मेरो इन्भल्भमेन्ट छैन, मलाई त थाहै छैन भनेर भन्यो। अनि केही पनि एभिडेन्सै भेटेन उसलाई पक्रिनको लागि। उसले यो क्राइम गरेको थियो 7 मेमा अनि केही हप्ताभित्रमा नै 22 अप्रिलमा उसले थर्डचोटि बिहा गरेको थियो पेगी भन्ने केटीलाई। अनि ऊ अलरेडी प्रेग्नेन्ट थियो त्यति बेला। ज्याक हराएको 5 महिनापछि सेप्टेम्बर महिनामा बल्ल उसको बडी फेला पारेको थियो पुलिसहरूले, तर केही पनि एभिडेन्स भेटेको थिएन। अनि सेम मन्थमा, जुन मन्थमा ज्याकलाई भेटाएको थियो त्यही मन्थ सेप्टेम्बरमा नै 1972को क्यारेन एन हिल नाम गरेको 8 वर्षको सानो एउटा केटी आफ्नै घरको फ्रन्ट यार्डबाट हरायो। उसको फ्यामिलीहरूले जताततै खोजे तर कहीँ पनि भेटेन क्यारेनलाई। तर ट्रेजिकली भोलिपल्ट उसको बडी फेला पारेको थियो पुलिसहरूले एउटा पुलको मुनि। उसलाई सकरसले, म यहाँ आर वर्ड युज गर्दिनँ, एसए भन्छु है, सो उसलाई एसए गरेर मर्डर गरिदिएको थियो। अनि उसको बडी फेला पार्दाखेरि पुलिसहरूले यस्तो घाँटीभित्र मुखभित्र सबै माटो, घाँस अनि फोहोरहरू सबै कोचाइदिएको थियो कि उसको मुखभित्र। त्यसै गरेर उसको कपडाभरि धुलो माटो अनि पातहरू फोहोरहरू सबैले भरिदिएको थियो उसको कपडा पनि। अनि यहाँ चाहिँ नि कस्तो डिफ्रेन्स के थियो भन्दाखेरि अब ज्याक चाहिँ नि केटा भयो अनि क्यारेन चाहिँ नि केटी थियो नि त। अनि यहाँबाट थाहा हुन्छ कि यो सकरसको मेन्टालिटी कस्तो थियो भनेर। उसले चाहिँ नि वुमेनहरूलाई एकदमै डिमिन गर्न खोजिरहेको थियो, होच्याउन खोजेको थियो भन्ने कुरो थाहा हुन्छ। पुलिसहरूले यताउता सोधपुछ गर्दाखेरि छिमेकीहरूले भने कि ए अँ हामीले त यो क्यारेनसँग त त्यो सकरसलाई देखेको थियौँ त्यही पुलको नजिकतिर भनेर भनिदियो। त्यसपछि इमिडिएटली पुलिसहरूले सकरसलाई क्वेसनिङको लागि बोलायो, सोधपुछ गर्नको लागि, किनभने उसको पहिला पनि पास्ट हिस्ट्रीमा यस्तै नराम्रो क्राइमहरू गरिरहेको हिस्ट्री थियो उसको। अनि त्यहाँको लोकल बच्चाहरूसँग पनि सकरसको घरिघरि यस्तो झगडा परेको पनि थाहा थियो कि पुलिसहरूलाई। अनि 3 सेप्टेम्बर 1972मा सकरसलाई अरेस्ट गर्यो अनि सोधपुछ गर्ने क्रममा उसले आफैले कन्फेस गर्यो, अँ मैले क्यारेनलाई मारेको भनेर। अनि उसले यो पनि भन्यो कि मैले ज्याकलाई पनि मारेको भनेर कन्फेस गर्यो। उसले दुवै मर्डरको लागि कन्फेस गरे पनि तर ज्याक ब्लेकलाई उसले नै मारेको भन्ने एक्ज्याक्ट एभिडेन्स भेटेको थिएन पुलिसहरूले उसको कन्फेसन बाहेक। त्यही भएर उसलाई चाहिँ नि 25 वर्ष मात्र जेल सेन्टेन्स दिएको थियो क्यारेनलाई मर्डर गरेको केसमा। त्यसपछि ऊ जेलमा गयो अनि यतापट्टि उसको थर्ड वाइफ थियो नि पेनी, उसले पनि छोडिदियो, उसँग पनि डिभोर्स भयो सकरसको। त्यति बेला ऊ 27 वर्षको थियो। 27 वर्षको उमेरमा ऊ फेरि 25 वर्षको लागि जेलमा गयो। जेलभित्र पुगेपछि उसले एउटा पेन प्याल बनायो लेटर लेखेर साथी, उसको नाम थियो रोज वेली। सकरस जेलभित्र बस्दाखेरि ऊ आफू एकदमै चेन्ज भएको राम्रो मान्छे जस्तो एक्टहरू गर्यो। अनि उसले म एकदमै राम्रो भइसकेँ, म सुध्रिसकेँ भन्यो होइन। परोलको लागि अप्लाई गर्यो। अनि परोलको लागि अप्लाई गर्दाखेरि यतापट्टि उसको पेन प्याल थियो नि साथी रोज भन्ने, उसले बाहिर उसको लागि बस्नको लागि घर पनि मिलाइदियो, त्यसै गरेर उसको लागि जब पनि खोजिदियो। अनि यो सबै सर्कमस्टान्सेसहरू हेरेपछि उसलाई कोर्टले परोल पनि दियो। त्यसपछि 30 अप्रिल 1987मा सकरस जेलबाट निस्कियो परोलमा। उसले 25 वर्षको साटा बल्ल 14.5 वर्ष मात्र जेलमा बसेर निस्कियो। यति बेला ऊ 41 इयर्स ओल्डको थियो। सकरस जेलबाट त निस्कियो, तर ऊ आफ्नो ठाउँमा त्यहाँ बस्न पाएन, किन भन्दाखेरि ऊ त एउटा चाइल्ड किलर थियो नि त। अनि मान्छेहरू सबैलाई थाहा थियो, त एकदमै वेल पब्लिसाइज केस थियो। अब यसले बच्चाहरूलाई मारेको भन्ने मान्छे चिनेपछि त कसैले पनि मन पराउँदैन उसलाई। अनि सबैजनाले उसलाई धपाइदियो कि उसको आफ्नो ओरिजिनल ठाउँबाट। त्यसपछि उसलाई दुई तिनवटा ठाउँमा रिलोकेट गरेको थियो कि त्यो आफ्नो सिटी छोडेर फेरि अर्को नयाँ सिटी गयो, त्यहाँ पनि त्यसरी नै मान्छेहरूले ए यो चाइल्ड किलर भनेर उसलाई धपाइदियो त्यहाँबाट पनि। अनि फेरि अर्को सेकेन्ड सिटीमा गयो, त्यहाँ पनि त्यसरी नै धपाइदियो। कुनै पनि कम्युनिटीले उसलाई अप्नाएन, सबैले उसलाई निकालिदियो आफ्नो कम्युनिटीबाट। अनि त्यसपछि पुलिसहरूले डिसाइड गर्यो कि ओके यसलाई त बस्न खान दिएन यो सोसाइटीमा, त्यही भएर उसले क्राइम गरेको पास्ट हिस्ट्री सबै सिल गरिदियो। त्यसपछि उसलाई नयाँ लोकेसनमा लयो, उसलाई रोचेस्टर भन्ने ठाउँमा मुभ गराइयो फाइनल्ली। त्यो चाहिँ अलिकति ठुलो टाउन थियो अनि मान्छेहरू पनि धेरै, अब सबैले सबैलाई चिन्दैन त्यहाँ है। उसको सबै क्रिमिनल हिस्ट्रीहरू पनि सिल गरिदियो अनि कसैले चिन्थेन कि उसले बच्चाहरूलाई मारेको भने कसैलाई थाहा थिएन त्यो टाउनमा। अनि उसको गर्लफ्रेन्ड रोज पनि उसँगै आयो त्यही ठाउँमा अनि उनीहरू दुईजनाले बिहा गर्यो, उसको फोर्थ वाइफ बन्यो रोज। सकरस जब यो नयाँ सिटीमा आयो ऊ सोसाइटीमा ब्लेन्ड हुन सक्यो, उसको क्राइमको बारेमा कसैलाई पनि थाहा थिएन। अनि उसले नाइट सिफ्ट काम गर्ने गर्थ्यो, GNG चिज भन्ने कम्पनीमा खानेकुराहरू प्रिपेयर गर्ने गर्थ्यो त्यहाँ। उसले लो स्किल जब्सहरू गर्थ्यो, सानो सानो कामहरू। अनि त्यो गर्दा गर्दा ऊ बोर भयो त्यसमा पनि। अनि त्यसपछि त्यति बेला उसले फेरि नयाँ एउटा गर्लफ्रेन्ड बनायो, क्ल्यारा नाम गरेको। क्ल्यारा एउटा लोकल नर्सिङ होममा काम गर्ने गर्थ्यो। ऊ 56 इयर्स ओल्डको थियो अनि उसको 10वटा बच्चा पनि थियो के। अनि यतापट्टि सकरस बल्ल 42 इयर्स ओल्डको थियो। त्यही पनि उनीहरू दुईजनाको रिलेसनसिप अलिकति स्टेबल टाइपको रिलेसनसिप थियो। अनि यही टाइममा उसले यङ भल्नरेबल वुमेनहरू, फिमेल सेक्स वर्करहरूलाई टार्गेट गरेर आफ्नो भिक्टिम बनाउन थाल्यो। उसले 2 वर्षसम्म छोटो टाइमभित्र यति धेरै वुमेनहरूलाई मारेको थियो। एक दिन 18 मार्च 1988 मा एकजना डोरोथी ब्ल्याकबर्न नाम गरेको 27 वर्षको केटी ऊ हरायो भनेर मिसिङ रिपोर्ट गर्यो उसको सिस्टरले। ब्ल्याकबर्न एउटा प्रोस्टिट्युट थियो अनि उसले कोकेन पनि खाने गर्थ्यो। ब्ल्याकबर्न हराएको 6 दिनपछि उसको बडीलाई फेला पारेको थियो जेनेसी रिभरको गर्जमा, साँगुरो एरियामा उसलाई भेटाएको थियो उसको बडीलाई। उसको बडीमा पुरै घावै घाउ थियो कि उसको प्राइभेट पार्ट्सको एरियामा पनि सबै टोकेको बाइटको मार्क्सहरू थियो जताततै। अनि उसलाई घाँटी अठाएर मारेको थियो। तर उसलाई कसले मार्यो भन्ने कुरा कसैलाई पनि थाहा भएन, केही पनि एभिडेन्स थिएन त्यहाँ। अनि ऊ एउटा प्रोस्टिट्युट भएर काम गर्ने गर्थ्यो नि त, त्यही भएर कसैले पनि खासै त्यति धेरै फोकस गरेन जस्तो लाग्छ मलाई है। कति लामो टाइमसम्म, 1 वर्षभन्दा पनि बढी टाइमसम्म अनसल्भ थियो यो केस। अनि 11 सेप्टेम्बर 1988 मा ब्ल्याकबर्नलाई भेटाएको 6 महिनापछि एकजना मान्छे यस्तो बोतलहरू टिप्दै हिँडिरहेको मान्छेले हड्डीहरू भेटायो मान्छेको। उसको नाम एना मरी स्टेफन थियो, जो चाहिँ नि दुईटा बच्चाको आमा। उसको बडीलाई यस्तो छाना अनि यस्तो घाँसफुसहरूले ढाकेर राखिदिएको थियो, लुकाएर राखेको थियो। उसलाई पनि घाँटी अठाएर सफोकेट गरेर मारिदिएको थियो। अनि उसको लुगाहरू सबै माथिको ट्याङ्क टप पनि खुट्टासम्म अनि प्यान्ट पनि पुरै एङ्कलसम्म राखेको, त्यस्तो खालको एकदमै हरिबल कन्डिसनमा थियो। उसलाई पनि त्यही जेनेसी रिभरकै गर्जमा भेटाएको थियो। अनि कति महिनासम्म त्यहीँ थियो कि त्यो बडी, त्यही भएर हड्डीहरू बाँकी थियो उसको। त्यसपछि पुलिसहरूले उसको स्कललाई लिएर फोरेन्सिक प्याथोलोजिस्टको हेल्पबाट फेसियल रिक्रिएसन गरेको थियो होइन, फेस जस्तो देखिने स्ट्रक्चर बनाइदिएको थियो। अनि त्यो फोटोलाई न्युज पेपरमा हालिदिएको थियो। अनि पछि उसको ड्याडले न्युज पेपरमा हेरेर आफ्नो छोरी जस्तो लागेपछि उनीहरू पुलिसकोमा आएर हेर्दाखेरि, चेक गर्दाखेरि आइडेन्टिफाई गरेको थियो त्यसरी। अनि प्लस डेन्टल रेकर्ड्स पनि हेऱ्यो पुलिसहरूले अनि कन्फर्म गर्यो कि ऊ एना हो भनेर। तर ब्ल्याकबर्नको बडी र एनाको बडी टाढा टाढा थियो कि सेम ठाउँमा थिएन। त्यही भएर पुलिसहरूले यो सिरियल किलिङ गरेको भन्ने कुरै थाहा थिएन कि अब डिफ्रेन्ट डिफ्रेन्ट होला क्राइम भन्ने सोचिरहेको थियो। उनीहरूले कनेक्टै गरेको थिएन यो दुईटा केसलाई। सकरसले यो मर्डरहरू गर्दाखेरि केही पनि एभिडेन्स छोडेको थिएन। भिक्टिम्सहरूको नङहरूमा पनि कुनै पनि यस्तो मान्छेलाई कोतारेको स्किनको स्क्रेप्सहरू केही पनि थिएन। अनि सकरसको फिङ्गर प्रिन्ट्सहरू पनि थिएन। त्यही भएर कुनै पनि क्लियर एभिडेन्स नभएको कारणले पुलिसहरूले पत्तै लाएन कसले मारेको के भयो भनेर। त्यसपछि 21 अक्टोबर 1989 मा अर्को एउटा डिकम्पोज बडी भेटाएको थियो पुलिसहरूले त्यही जेनेसी रिभरमा नै, एकजना होमलेस महिला 60 वर्षको डोरोथी केलर नाम गरेको। उसलाई पनि त्यसरी नै घाँटी न्याकेर मारिदिएको थियो अनि उसको पनि घाँटीको हड्डीहरू भाँचेको थियो। फेरि 6 दिन पछाडि 27 अक्टोबर 1989 मा अर्को एउटा बडी फेला पारेको थियो, पट्रिसिया आइब्स नाम गरेको, 25 वर्षको, उसलाई पनि घाँटी अठाएर मारेको थियो। अनि उसको जिउमाथि सबै फोहोरहरू, घाँसहरू के के राखेर पुरेर राखिदिएको थियो। उसको बडी ऊ हराएको एक महिनापछि फेला पारेको थियो पुलिसहरूले। एकपछि अर्को गर्दै बडीहरू फेला पारिराखेको थियो पुलिसहरूले। उनीहरू चाहिँ नि कस्तो ठाउँमा भेटाउँथ्यो भन्दाखेरि कोही पनि नजाने एरिया, यस्तो घाँसहरू पनि ठुलो ठुलो घाँस भएको, अनि त्यहाँ चाहिँ नि मजाले बडीलाई लुकाउन मिल्ने जस्तो एरिया के। अनि त्यो जेनेसी रिभरको पानीमा खोलामा आउँछ नि सामानहरू, अब कतै अब छतहरू आउने, काठहरू आउने, त्यस्तोले पुरेर राखिदिएको हुन्थ्यो कि ढाकेर। त्यही भएर सजिलो बडीलाई लुकाउन मिल्ने एरिया थियो त्यो एरिया। अनि त्यही भएर पुलिसहरूले पनि अब कति कति महिनापछि भेटाउने गर्थ्यो कि बडीलाई। त्यसपछि पुलिसहरूले रियलाइज गरे कि ओके, यो चाहिँ नि एउटा सिरियल किलर छ जो चाहिँ नि यही एरियामा छ, किनभने यो सबै चारवटा बडिजहरू जति पनि भेटाएको थियो पुलिसहरूले, यो चाहिँ नि 7 महिनाको टाइम इन्टरभलभित्र भेटाएको थियो कि चारवटा बडिजहरूलाई। अनि तिनवटालाई त केही हप्ताभित्र भेटाएको थियो कि केही दिनभित्रमा भेटाएको थियो। चारजना मध्येमा 3जना प्रोस्टिट्युटहरू थियो जो चाहिँ नि लायल एभेन्यू भन्ने एरियामा काम गरिराख्ने प्रोस्टिट्युटहरू थियो। अनि सबैजना भिक्टिम्सहरूलाई जिउभरि टोकिदिएको अनि स्पेसली प्राइभेट एरियाहरू टोकिदिएको त्यस्तो दागहरू थियो। अनि त्यसै गरेर घाँटी अठाएर स्ट्र्याङ्गल गरेर मारेको भन्ने पनि थाहा भयो पुलिसहरूलाई। त्यसपछि यो पक्कै पनि सिरियल किलरको काम हो भन्ने कुरा बुझ्यो पुलिसहरूले। अनि त्यसै गरेर मिडिया पनि इन्भल्भ भयो है यो केसमा, किनभने यो एकदमै अचम्मको कुरा थियो नि त, यति सानो टाइममा सर्ट टाइमभित्रमा नै यति धेरै मान्छेहरू फेला पारिराखेको थियो बडीहरू भिक्टिम्सहरूको। त्यसपछि मिडियाले यो सिरियल किलरको नाम दिएको थियो जेनेसी रिभर किलर भनेर अनि रोचेस्टर स्ट्राङ्गलर भनेर। अनि यो भिक्टिम्सहरूलाई फेला पार्ने बेलामा सबै यस्तो फोहोरहरूले अनि घाँसफुसहरूले अनि यस्तो काठहरूले के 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 यो घर बनाउँदाखेरि युज गर्ने कन्स्ट्रक्सनको सामानहरू जुन चाहिँ खोलाबाट बगेर आएको हुन्छ नि, हो त्यस्तोहरूले ढाकेर राखेको, यस्तो कन्सिल गरेको बडीलाई छेकेको छोपेको भनेर थाहा भयो पुलिसहरूलाई। यसको मतलब ऊ चाहिँ नि कुनै आर्मीको ब्याकग्राउन्डबाट अब यस्तो गर्न जानेको मान्छेको ब्याकग्राउन्डबाट आएको हुनपर्छ भनेर शङ्का गरे पुलिसहरूले। अनि त्यसपछि उनीहरूले प्रोस्टिट्युट्सहरूलाई पनि गएर इन्फर्म गरे कि ओके, यहाँ चाहिँ नि सिरियल किलर घुमिराखेको छ, तिमीहरू अलिक होसियार भऊ, स्ट्रेन्जर्सहरू केही छ, केही सुनेको छ भने खबर गर भनेर उनीहरूलाई पनि होसियार हुन लगायो। अनि त्यसपछि उनीहरूले इन्टरभ्यू पनि लियो त्यो लायल एभेन्यूमा काम गर्ने प्रोस्टिट्युट्सहरूसँग। अनि त्यहाँबाट थाहा भयो कि एकजना मिच नाम गरेको मान्छे यहाँ आइरहेको छ भनेर के, अनि यहाँको सेक्स वर्करहरूसँग बोलिरहेको छ भन्ने कुरा थाहा पायो। अनि त्यो मिच भन्ने मान्छे चाहिँ नि जिएनजी चिजमा काम गर्छ पनि भनिदिएको थियो। त्यसपछि पुलिसहरू जिएनजी चिजमा गयो सोध्न है दिउँसो, यहाँ कोही छ काम गर्ने मान्छे के छ भनेर यताउता सबैजनाको बारेमा सोध्न गयो त्यहाँको म्यानेजरलाई। तर कस्तो भन्दाखेरि त्यो सकरस चाहिँ नि राति काम गर्ने गर्थ्यो कि त्यहाँ, अनि त्यही भएर त्यो डे सिफ्टमा काम गर्ने म्यानेजरलाई केही थाहा थिएन कि राति काम गर्ने मान्छेहरूको बारेमा। त्यही भएर यहाँ चाहिँ नि अब अलिकति मिसकम्युनिकेसन भयो जस्तो। अनि त्यसपछि पुलिसहरूले भेटाएन के सकरसको बारेमा केही इन्फर्मेसनै थाहा पाएन उनीहरूले। आफूले थाहा भएको सबै क्रिमिनल्सहरूको रेकर्ड्सहरू चेक गर्न थाल्यो, तर सकरसको रेकर्ड त सबै सिल गरेको थियो नि त। त्यो क्रिमिनल त्यो रोचेस्टरको एरियामा छ भन्ने कुरा त्यहाँको पुलिसहरूलाई थाहा थिएन के। त्यही भएर सकरस कसैको पनि नजरमै आएको थिएन यो टाइममा। पुलिसहरूले सर्भेलेन्स क्यामेरा लगाए जताततै, अनि यस्तो रुफटपमा गएर बाइनोकुलर्सहरू राखेर पुलिसहरू हेर्न पनि बसेको थियो को मान्छे आउँछ जान्छ भनेर त्यो एरियामा के। गाडीहरू पार्किङ गर्दाखेरि पार्किङ भायोलेट गरेको मान्छेहरूको टिकट्सहरूदेखि लिएर गाडी स्पिडमा दौडाउनेहरूको टिकट्सहरू त्यस्तोहरूलाई पनि एकदमै कन्सन्ट्रेट गरेर एकदम फोकस गरेर हेर्न थाल्यो। किनभने युजली क्राइम गरेपछि मान्छेहरू भाग्न खोज्छ, भायोलेट गर्छ नि त यस्तो रुल्सहरू, त्यही भएर। तर वुमेनहरू हराइरहेको थियो अनि मर्डर भइरहेको थियो। सो यही क्राइमहरूको बिचमा 23 अक्टोबर 1989मा एकजना जुन स्टट नाम गरेको 30 वर्षको यङ केटी थियो, ऊ हराएको थियो। अनि उसको बोयफ्रेन्डले इन्फर्म गरेको थियो पुलिसहरूलाई, मिसिङ फाइल गरेको थियो। जुन चाहिँ नि टाइम टाइममा हराउने गर्थ्यो कि केही नभनिकन कता कता जान्थ्यो अनि फेरि फिर्ता आउने गर्थ्यो। तर योपालि ऊ फिर्ता आएन। अनि कस्तो भन्दाखेरि जुन प्रोस्टिट्युट पनि थिएन अनि ऊ ड्रग एडिक्ट पनि थिएन कि ऊ चाहिँ नि अब डिफ्रेन्ट केस जस्तो के। अनि पुलिसहरूले उसको हराउनुको कारण सिरियल किलिङसँग रिलेटै गरेको थिएन कि उसलाई चाहिँ सेपरेट सेपरेट केस सोचिरहेको थियो। तर साँच्चैको भन्नुपर्दा जुनले यो सकरसलाई चिन्ने गर्थ्यो, उनीहरू चाहिँ नि साथी थियो है, एकअर्कालाई चिन्थ्यो। अनि त्यही भएर सकरसले चाहिँ नि प्रोस्टिट्युटलाई मात्र टार्गेट गरेको थिएन कि उसले आफ्नो सोसियल सर्कलमा भएको आफूले चिनेको केटीहरूलाई पनि टार्गेट गरिराखेको थियो।
जस यति बेला जुन हराएको थियो तर उसलाई भेटाएको थिएन पुलिसहरूले, त्यही भएर स्टिल सर्च गरिरहेको थियो ऊ कता गयो भनेर। अनि यही टाइमतिर 5 नोभेम्बर 1989मा अर्को एउटा लाइल एभेन्यूमा काम गरेको मेरी वेल्स नाम गरेको 22 वर्षको यङ केटी पनि हरायो। अनि 6 दिनपछि 11 नोभेम्बर 1989मा 22 वर्षको यङ केटी फ्रान्सिस नाम गरेको ऊ पनि हरायो। अनि अरू प्रोस्टिट्युट्सहरूले उसलाई त्यही मिच भन्ने क्लाइन्टसँग देखेको थियो भनेर पुलिसलाई भनिदियो। तर ट्रेजिकली 3 दिनपछि उसको पनि बडीलाई फेला पारेको थियो जेनेसी रिभरमा। अनि उसले चाहिँ नि जुत्ता मात्र लगाएको थियो, आफ्नो बुट्स मात्र, माथि लुगा केही पनि थिएन, त्यस्तो पोजिसनमा भेटेको थियो। उसलाई पनि स्ट्र्याङ्गल गरेर मारिदिएको थियो। अनि उसको बडीमा पनि जताततै टोकेको दागहरू थियो। अनि भोलिपल्ट 15 नोभेम्बरमा फेरि अर्को एकजना बडी फेला पार्यो पुलिसहरूले, किम्बर्ली लोगन नाम गरेको 30 वर्षको, ऊ पनि लाइल एभेन्यूमै काम गर्ने गर्थ्यो। उसलाई सकरसले एकदमै नराम्रोसँग किकहरू हानेर टोकेर अनि स्ट्र्याङ्गल गरेर मारिदिएको थियो। अनि उसलाई भेटाउने बेलामा उसको मुखभरि माटो अनि पातहरू फोहोरहरू कोचाइदिएको थियो। सकरसले त्यो 8 वर्षको सानो क्यारेनलाई जसरी मारेको थियो नि कति वर्ष अगाडि, हो त्यस्तै खालके सिचुएसनमा थियो उसको पनि बडी। तर पुलिसहरूलाई केही अत्तोपत्तो थिएन कि सकरस जसले पहिले कति वर्ष अगाडि बच्चाहरूलाई मारेको थियो त्यो मान्छे यो ठाउँमा रोचेस्टरको एरियामा छ भन्ने कुरा कसैलाई थाहा थिएन। अनि यही नोभेम्बर महिनामा नै एकजना त्यहीँ काम गर्ने एउटा प्रोस्टिट्युट थियो, उसको नाम थियो जो एन भ्यान नोस्ट्रान्ड। उसले पुलिसहरूलाई भनिदिएको थियो, खबर गरिदिएको थियो कि यो मिच भन्ने एउटा क्लाइन्ट छ, रेगुलर क्लाइन्ट छ, यहाँ वरिपरि देखिरहेको छ यो मान्छे, यो एकदमै भायोलेन्ट टाइपको छ भनेर भनिदिएको थियो। किनभने एकचोटि यो मिच भन्ने मान्छेले जोएनलाई पनि म तँलाई घाँटी अठाउँछु, त चाहिँ नि मरेको जस्तो एक्टिङ गर भनेर त्यसरी के त्यस्तो गर्न खोजेको थियो। तर जोएनले मानेको थिएन। अनि त्यही भएर उसलाई चाहिँ नि मन पर्थेन त्यो मिच भन्ने क्लाइन्ट। अनि त्यही भएर पुलिसलाई भनिदिएको पनि थियो सायद त्यो मान्छे हुनसक्छ भनेर। यो चाहिँ नि प्रपर लिड भेटाएको थियो कि पुलिसहरूले, ओके यही मान्छे हुनपर्छ पक्कै पनि भनेर थाहा त भयो, तर त्यो मान्छे को हो भन्ने कुरा थाहा थिएन कि भेटेकै थिएन पुलिसहरूले। अनि एक दिन 23 नोभेम्बर 1989मा thanks giving डेको दिनमा एकजना मान्छेले आफ्नो कुकुर हिँडाइरहेको बेलामा बाटोमा उसले बडी फेला पारेको थियो। जुन बडी थियो जुन स्टड, 30 वर्षको यङ केटी जो अक्टोबरमा हराएको थियो नि, हो उसको बडी फेला पारेको थियो। ऊ चाहिँ नि 2 महिनापछि भेटेको थियो। ऊ प्रोस्टिट्युट पनि थिएन, ऊ एउटा ड्रग एडिक्ट पनि थिएन, मैले अगाडि भने जसरी। उसको बडी चाहिँ नि एकदमै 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 भयानक तरिकाले भेटाएको थियो पुलिसहरूले। उसलाई चाहिँ नि जिउभरि टोकेको, जताततै टोकेर एकदमै तडपाएको थियो मार्नु अगाडि। अनि उसलाई घाँटी अठाएर त मार्यो, तर त्यति मारेर पनि यो सकरसको चित्त बुझेको थिएन। सकरसले जुनलाई घाँटीदेखि यो मुखदेखि तलको प्राइभेट पार्टसम्म, प्युबिक बोनसम्म सबै चिरेर काटेर च्यातेको थियो क्या। यसलाई डियर हन्टर कट भन्छ यस्तो टाइपको। अब यो इमेजिन गर्न पनि एकदमै गाह्रो छ, डरलाग्दो कुरा। अनि त्यसरी उसलाई त्यस्तो गरेको थियो कि अब यो सकरस एकदमै वाइल्ड थियो, एकदमै एनिमल टाइपको मान्छे थियो। अनि यो पनि थाहा भयो कि उसको प्राइभेट पार्टको एरिया काटेर लगेको थियो त्यो सिरियल किलरले भनेर, त्यहाँ थिएन। जुनको बडी अरू केटीहरू जता जता भेटाएको थियो नि त्यो एरियाबाट एकदमै टाढा थियो कि। अनि त्यही भएर पुलिसहरूलाई चाहिँ नि लाग्यो कि सायद यो दुईवटा सिरियल किलर घुमिरहेको रहेछ क्या यो एरियामा जस्तो पनि भयो। अनि जुनलाई भेटाएको 4 दिन पछाडि फेरि 27 नोभेम्बरमा अर्को एकजना केटी 29 इयर्स ओल्डको एलिजाबेथ नाम गरेको, उसलाई फेरि अर्कै टाउनमा, नजिकैको छिमेकी टाउनमा भेटाएको थियो उसलाई पनि। अनि रुखै रुखको बिचमा लुकाएर राखेको थियो उसको बडीलाई। अनि मैले अगाडि भनेको थियो जोएन नाम गरेको अर्को एउटा प्रोस्टिट्युट जसले आएर मिचको बारेमा डिस्क्राइब गरेको थियो, पुलिसलाई भनिदिएको थियो भनेर, हो उसले नै एलिजाबेथलाई त्यही मिच भन्ने क्लाइन्टसँग देखेको रहेछ पहिला। अनि त्यही भएर उसले आएर पुलिसलाई इन्फर्म गरिदिएको थिए, मैले देखेको थिएँ त्यो आफ्नो त्यो घरबाट निस्किनु अगाडि यो कारमा चढेर गएको थियो भनेर भेहिकलको पनि डिस्क्रिप्सनहरू सबै दिइदिएको थियो, मिचको बारेमा पनि डिस्क्रिप्सन दिइदिएको थियो पुलिसलाई। अब यस्तो हेर्दाखेरि एभ्री सिङ्गल विक एउटा नयाँ महिलाको बडी फेला पारिरहेको थियो पुलिसहरूले, एकदमै छिटो छिटो रेटमा मर्डर भइरहेको थियो। त्यसपछि यहाँ FBI आयो पुलिसहरूलाई हेल्प गर्नको लागि। FBI एजेन्ट्सले एउटा सिरियल किलरको प्रोफाइल बनायो।
उनीहरूको प्रोफाइल अनुसार सिरियल किलरको क्यारेक्टरिस्टिक्स के थियो भन्दाखेरि 30 वर्षको उमेरको एउटा व्हाइट मान्छे जसलाई चाहिँ नि पानीको छेउमा जान अनि यस्तो फिसिङहरू गर्न मनपर्ने, गाडी एकदमै धेरै चलाउने अनि सानो सानो जब गरिराखेको आफ्नो रियल लाइफमा उसले आफूले चिनिराखेको महिलाहरूलाई आफ्नो भिक्टिम बनाएको, यहीँ वरिपरि बसिराख्ने यहीँको लोकल म्यान हुनपर्छ यो कुनै, अनि के भने उसको क्रिमिनल रेकर्ड्सहरू भएको हुनपर्छ भनेर यस्तो टाइपको प्रोफाइल बनाएको थियो एफबिआईले। अनि पुलिसहरूले यो पनि नोटिस गरेको थियो कि यो मान्छे सेक्सुअली डिसफङ्सनल छ भनेर, किनभने जति पनि भिक्टिम्सहरूको बडी फेला पारेको थियो पुलिसहरूले, त्यहाँ काहीँ पनि सिमेनको केही पनि निशानी थिएन के। यो मान्छेले चाहिँ नि भिक्टिम्सहरूलाई मारेपछि उसलाई आनन्द आउँछ भन्ने कुरा थाहा पायो पुलिसहरूले। अनि एफबिआईको अनुसार यो मान्छेले, यो सिरियल किलरले भिक्टिम्सहरूलाई मारेपछि केही दिनपछि फेरि फर्केर आउँछ अनि आफ्नो त्यो मारेको भिक्टिम्सहरूको बडीको पार्ट्सहरू काटेर लैजान्छ अनि उसले चाहिँ नि त्यहाँ आएर हेरेर अनि रमाइलो मान्छ भनेर पनि थाहा पाएको थियो पुलिसहरूले। अनि एफबिआईले सिरियल किलरको प्रोफाइलिङ गरेपछि एकदमै सजिलो भएको थियो यो कस्तो खालके मान्छे छ भनेर थाहा पाउनको लागि। अनि उनीहरूले इन्भेस्टिगेट त गर्दै थियो, तर यतापट्टि वुमेनहरू पनि हराइरहेको थियो। अनि त्यही सालमा 1989 को 15 डिसेम्बरमा डर्लिन नाम गरेको 32 वर्षको एकजना केटी पनि हरायो। त्यसै गरेर 34 इयर्स ओल्डको जुन सिसेरो नाम गरेको 17 डिसेम्बरमा हरायो। अनि केही दिनपछि 26 डिसेम्बरमा 20 वर्षको फेलिसिया स्टेभन्स नाम गरेको उसलाई पनि हरायो भनेर मिसिङ रिपोर्ट गरियो। यही मिसिङ वुमेनहरूलाई भेटाउने भनेर पुलिसहरूले एयर सर्च गर्न थाले है। यो चाहिँ नि फर्स्ट टाइम भएको थियो त्यो एरियामा। माथि हेलिकप्टरबाट सर्चहरू गर्न थाल्यो। त्यसै गरेर गाडीमा पनि पुलिसहरू पुरै जताततै रोडमा पनि घुमिरहेको थियो। अनि न्यु इयर्स इभको दिनमा 31 डिसेम्बर 1989मा एकजना पुलिसले गाडीमा गइरहेको बेलामा एउटा हिउँमा पुरेको बुट्सहरू भेटायो है, खुट्टामा लाउने बुट्स। अनि त्यसैकै नजिकै पुलिसहरूले एउटा प्यान्ट पनि भेटायो है, जिन्सको प्यान्ट। त्यो प्यान्ट थियो फेलिसिया स्टेभन्स नाम गरेको केटी, जुन मैले अगाडि भने नि मिसिङ भएछ भनेर। ऊ हराएको थियो 26 डिसेम्बरमा। अनि 31 डिसेम्बरमा उसको त्यो जिन्स पनि भेट्यो। त्यो जिन्सभित्र उसको बर्थ सर्टिफिकेट थियो के, त्यही भएर पुलिसहरूले थाहा पाएको उसको जिन्स भनेर। त्यसपछि फेलिसियालाई खोज्नको लागि एकदमै म्यासिभ सर्च गरेको थियो पुलिसहरूले। उनीहरूले घोडामा चढी चढी अग्लो हाइट भएर पुलिसहरूले जताततै हेर्दै हिँडिरहेको थियो। अनि क्यानाइन डग्सहरू पनि ल्याएको, कुकुरहरूलाई सुँगाउँदै सुँगाउँदै हिँडेको थियो वरिपरि एरियामा। अनि न्युयोर्कको पुलिसहरूले हेलिकप्टरमा 3 दिनसम्म हेलिकप्टर उडाएको उडाइ उसलाई खोजेको खोजै गरेको थियो फेलिसियालाई भेटाउँछ कि भनेर। अनि 2 जनवरी 1990मा माथि हेलिकप्टरमा उडिराखेको पुलिसहरूले तल जमिनमा एउटा बडी भेटायो, देख्यो है माथिबाट। त्यो बडी चाहिँ नि हाफ नेकेड थियो, माथिपट्टि नेकेड थियो अनि यस्तो पानीमा घोप्टी परेर बसेको पोजिसनमा थियो उसको बडी, त्यही पुलको छेउमा थियो। अनि उसको बडीलाई चेक गर्न गयो पुलिसहरूले फेलिसिया होला भनेर। पछि हेरेको त ऊ फेलिसिया थिएन कि जुन सिसेरो नाम गरेको 34 इयर्स ओल्डको उसको बडी थियो के। अनि जुन सिसेरो हराएको थियो 17 डिसेम्बरबाट, अनि उसको बडीलाई 2 जनवरीमा भेटाएको थियो। उसलाई पनि जताततै टोकेको दागै दाग थियो अनि उसलाई पनि घाँटी अठाएर मारिदिएको थियो सकरसले। अनि उसको प्राइभेट पार्टको एरिया पनि काटेर लगेको थियो उसले, त्यस्तो भयानक तरिकाले मारिदिएको थियो। अनि यहाँ मेन कुरा के भन्दाखेरि जुन सिसेरो चाहिँ नि क्विन बी थियो के, त्यो प्रोस्टिट्युटहरूको हेड जस्तो के, उसले सबैलाई कन्ट्रोल गर्ने एकदमै अग्रेसिभ नेचरको महिला थियो ऊ। अनि उसलाई त्यसरी भिक्टिम बनाएको थियो सकरसले। उसको कानमा एउटा मात्र इयरिङ थियो अनि एउटा थिएन। अनि एफबिआईले यो सिरियल किलरको प्रोफाइल बनाउँदाखेरि उनीहरूले भनेको थियो कि यो सिरियल किलर चाहिँ नि अलरेडी मारिसकेपछि आफ्नो भिक्टिमलाई फेरि कति दिनपछि हेर्न आउँछ अनि त्यही पहिला उसले अट्याक गरेर कसरी मारेको भन्ने कुरा हेरेर मक्ख पर्छ, त्यो ठाउँमा आउँछ भनेर भनेको थियो नि त पुलिसलाई। अनि पुलिसहरू त्यो हेलिकप्टरको चक्कर लगाइरहेको बेलामा फर्चुनेटली उनीहरूले त्यहाँ एउटा पुलमा, त्यही जहाँ जुन सिसेरोको बडी फेला पारेको छ नि त्यो पुलको माथिपट्टि एउटा मान्छे उभिएर पिसाब फेरिरहेको देख्यो माथिबाट है हेलिकप्टरबाट। अनि त्यो मान्छे थियो सकरस। अनि उसले पनि यसो हेरेर माथि अब हेलिकप्टर उडेको त आवाज आउँछ, अनि उसले पनि हेऱ्यो, देख्यो पुलिसहरूले मलाई देखेछ भनेर। त्यसपछि ऊ आफ्नो भ्यानमा चढेर भाग्यो त्यहाँबाट, त्यो ब्रिजबाट। अनि माथि हेलिकप्टरमा भएको पुलिसहरूले तल पेट्रोलिङ गरिराखेको, रोडमा चलाइराखेको पुलिसहरूलाई खबर गर्यो, ओके त्यहाँ एउटा भ्यान भागिरहेको छ त्यसलाई पक्री भनेर होइन। त्यसपछि माथिबाट हेलिकप्टरले पिछा गरिरहेछ त्यो गाडीलाई, अनि पछाडि पछाडि अरू गाडीहरू पनि पिछा गर्न आयो।
त्यसपछि सकरसले आफ्नो गाडीलाई भगाउँदै भगाउँदै नजिकैको एउटा लोकल नर्सिङ होममा रोक्यो, पार्किङ लटमा गएर। अनि त्यसपछि पछाडिको ढोकाबाट ऊ छिर्यो भित्र। अनि पछि पछि पुलिस पनि आइरहेको थियो। अनि पुलिसहरू पनि भित्र छिर्यो नर्सिङ होममा। अनि त्यहाँ पुगेपछि सकरसलाई पक्रियो। अनि पुलिसहरूले सोध्यो तेरो नाम के हो भनेर। अनि उसले भन्यो मेरो नाम आर्थर सकरस हो भनेर। अनि त्यसपछि ल तेरो ड्राइभिङ लाइसेन्स देखाइ भनेर सोद्धाखेरि उसले चाहिँ नि मसँग ड्राइभिङ लाइसेन्स छैन भनेर भन्यो। किन भन्दाखेरि उसले चाहिँ नि म परोलमा छु भनेर भन्यो कि। अनि यति बेला पुलिसहरूलाई इमिडिएटली थाहा भयो कि ओके यसको क्रिमिनल हिस्ट्री रहेछ भनेर। अब क्रिमिनल रेकर्ड भएको मान्छेले त क्राइम त गर्छ नै। अनि पुलिसहरूलाई थाहा थियो कि यही हो सिरियल किलर भनेर त्यति बेला नै। अनि उसको कारको रजिस्ट्रेसन पनि उसको नाममा थिएन, सकरसको नाममा, उसको गर्लफ्रेन्ड क्लाराको नाममा थियो। अनि पुलिसहरूले ओके हामी तेरो इन्क्वायरी गर्छौँ ल हिँड भन्दाखेरि सकरसले पनि ओके म ठिक छ ल जाम भनेर लिएर गयो है, पुलिसहरूसँग गयो ऊ। पुलिसले सकरस अनि उसको गर्लफ्रेन्ड क्लारा दुवैजनालाई लगेको थियो क्वेसनिङको लागि। अनि क्वेसन्सहरू सोद्धाखेरि सकरस चाहिँ एकदमै काम थियो, ऊ चाहिँ कुल भएर बसिरहेको होइन, केही डराएको केही एक्ट गरेको थिएन उसले। अनि नर्मली नै बोलिरहेको थियो। अनि मलाई किन पक्रेको, किन लिएर आएको, म त त्यहाँ ब्रिजमा पिसाब फेरिरहेको थिएँ, मलाई किन लिएर आएको, के भयो भनेर सोधिरहेको थियो कि उसले त्यस्तो खालके भन्दै थियो। अनि पुलिसहरूले पनि ओके ल तँलाई हामी रेस्टुरेन्टमा लान्छौँ डिनरको लागि भनेर लिएर गयो होइन। सकरसलाई बोल्दैछ क्या फेरि कुरा गर्दै गर्दै। अनि उनीहरू रेस्टुरेन्टमा डिनर पनि गर्न गयो। अनि जति धेरै बोल्दै गयो नि सकरस त्यति धेरै उसले आफ्नो पास्टको क्राइमहरूको बारेमा कुराहरू गर्न थाल्यो पुलिसहरूसँग। उसले आफ्नो बाल्यकालको स्टोरीहरू सुनायो, कसरी उसको मम्मी डोमिनेटिङ थियो अनि उसलाई एकदमै अब्युज गर्ने गर्थ्यो, पिट्ने गर्थ्यो, कसरी उसको आन्टले उसलाई सेक्सुअली अब्युज गरेको थियो 9 वर्षको उमेरमा, अनि उसको इन्सेस्ट रिलेसनसिप थियो बहिनीसँग, त्यस्तो त्यस्तो खालको कुराहरू गर्न थाल्यो उसले। त्यसै गरेर उसले आफ्नो भियतनामको एक्सपिरियन्सेसहरूको बारेमा नि कुरा गर्यो। तर पुलिसहरूले त्यति बेला सकरसबाट कन्फेसनै लिन सकेन कि ऊ नै हो सिरियल किलर भन्ने कुरा, उसले एडमिट गरेको थिएन त्यति बेला। पुलिसहरू उसको अपार्टमेन्टमा पनि गयो अनि सर्च गर्दाखेरि किचनको सिङ्कको तलपट्टि त्यहाँ चाहिँ नि यस्तो ह्यान्डी वाइप्सको यस्तो पुस्ने के डस्टिङ गर्ने वाइप्सहरू भेटेको थियो। अनि त्यो मेटेरियल यसो चेक गरेको त उसको त्यो दुईटा भिक्टिम जुन स्टट र डोरोथी केलर नाम गरेको उनीहरू दुईजना भिक्टिमहरूलाई फेला पार्ने बेलामा त्यो मेटेरियल उनीहरूको बडीमा पनि फेला पारेको थियो के पुलिसहरूले, त्यो पनि भेटायो। अनि उसलाई सेकेन्ड टाइम पनि फेरि इन्टरभ्यूको लागि बोलायो क्वेसनिङ गर्नको लागि। अनि उसले तर स्टिल एडमिट गरेको त थिएन, तर पुलिसहरूले त्यो मेटेरियल जुन भेटाएको थियो नि हो त्यो मेटेरियल म्यानुफ्याक्चर गर्ने कम्पनीलाई कन्ट्याक्ट गर्यो, तिमीहरूले यो सामान चाहिँ कस कसलाई बेच्छ भनेर सोद्धाखेरि अनि म्यानुफ्याक्चरिङ कम्पनीले भन्यो कि हामीले त्यो प्रोडक्ट त त्यो रोचेस्टर एरियामा सिर्फ जिएनजी चिज भन्ने त्यो कम्पनीले मात्र युज गर्छ, अरू कसैले पनि युज गर्दैन हाम्रो प्रोडक्ट भनेर भन्यो। अनि त्यहाँबाट इमिडिएटली थाहा भयो कि जिएनजी चिजमा काम गर्ने त त्यही सकरस थियो नि त। अनि त्यहाँ पनि कनेक्सन भेट्यो, उसको नै काम हो यो सिरियल किलिङ गरेको भन्ने कुरा। अनि पुलिसहरूले सकरसको एउटा भिक्टिम जुन सिसेरोको एउटा इयरिङ उसको कारमा पनि भेटायो। अनि इन्टरभ्यू लिने क्रममा पुलिसहरूले उसको फोटो पनि लिएको थियो। अनि त्यो फोटो लिएर पुलिसहरू लायल एभिन्यूको प्रोस्टिट्युट्सहरूसँग क्वेसन गर्न गयो, तिमीहरूले यो फोटो चिनेको छ देखेको छ भनेर देखाउँदै गयो। त्यति बेला जो एन थियो नि मैले भनेको त्यो प्रोस्टिट्युट जसले चाहिँ नि मिच भन्ने मान्छेको बारेमा कुरा गरेको थियो पुलिसहरूलाई भनेको भनेर, हो उसैले नै आइडेन्टिफाई गर्यो, अँ यही मान्छे हो, यही हो मिच भनेर भनिदियो। त्यसपछि कन्फर्म भयो कि यसैले नै हो मारेको भन्ने कुरा। सो यो सबै एभिडेन्सबाट थाहा भयो कि सकरस नै हो रेस्पोन्सिबल यो सिरियल किलिङको लागि भनेर। त्यसपछि 4 Jan 1990मा उसलाई अरेस्ट गरिएको थियो। उसको अरेस्ट गर्ने टाइममा सकरस 44 इयर्स ओल्डको मात्र थियो। अरेस्ट गरिसकेपछि पनि सकरस एकदमै काम इमोसनलेस थियो, उसले मैले मारेको होइन भनिराख्यो। अनि पुलिसहरूले तेरो गर्लफ्रेन्ड क्लारा पनि इन्भल्भ छ यो मर्डरहरूमा भनेर सोद्धाखेरि उसले छैन छैन भनिराख्यो होइन। तर पुलिसहरूले चाहिँ नि तेरो गर्लफ्रेन्डलाई पनि पक्रिन्छौँ है हामी भनेर त्यस्तो भन्दाखेरि उसले सायद आफ्नो गर्लफ्रेन्डलाई पक्रिन्छ भनेर होला उसले सबै कुरा कन्फेस गर्यो, अँ मैले नै मारेको हो भनेर उसले सबै कन्फेसन त गर्यो, तर सबै उसले मर्डर गर्नुको सबै रिजन त्यही वुमेनहरूलाई नै लगाइदिएको थियो कि। उसले आफ्नो भिक्टिम्सहरूलाई दोष लाउने क्रममा भन्यो कि यो एकजनाले त मेरो वालेट चोरेको थियो त्यही भएर त्यसलाई मारिदिएँ, अनि अर्को चाहिँ नि बोल्ने बन्दै गरेको थिएन, बोलेको बोलेको गर्यो त्यही भएर यसलाई पनि मारिदिएँ मैले।
अनि यो यसले त मेरो मजाक उडाएको थियो, मलाई जिस्काएको थियो, त्यही भएर मलाई रिस उठेर मैले यसलाई मारिदिएँ भनेर यस्तो यस्तो खालके दोषहरू लगाएको थियो कि सबै फल्ट त्यही वुमेनहरूलाई नै लगाउने अनि आफू चाहिँ नि राम्रो मान्छे जस्तो के त्यस्तो एक्ट गरेको थियो। अनि यो सबैजनाले डिजर्भ गर्छ, यिनीहरू मर्नको लागि ठिक छ भनेर त्यस्तो भन्ने गरेको थियो। अनि उसले यो पनि भन्यो कि केटीहरूले चाहिँ नि मलाई मेरो अब्युजिभ मदर, मेरो डोमिनेटिङ मदरको याद दिलाउँथ्यो, त्यही भएर मलाई रिस उठेर मारिदिएको, मेरो आमालाई सम्झेर मलाई रिस उठ्यो अनि त्यही भएर मारेको भनेर भनेको थियो। अनि उसले यो सबै एडमिट गर्ने क्रममा पुलिसलाई क्राइम गरेको सिनमा लगेर एकजना भिक्टिमको बडी पनि देखाइदिएको थियो, मारिया नाम गरेको, जो चाहिँ नि नोभेम्बरमा हराएको थियो। अनि उसले 11 जनालाई मारे पनि 11वटा बडिजहरू फेला पारेको थियो केटीहरूको। त्यो मध्येमा एकजना फेलिसिया स्टेभन्स नाम गरेको, उसको बडीलाई चाहिँ मैले मारेको होइन भनेको त्यो भिक्टिमलाई, किनभने फेलिसिया चाहिँ नि एफ्रो अमेरिकन केटी थियो, ऊ मात्र थियो कि एकजना। त्यही भएर सायद यो सकरसले चाहिँ नि एडमिट गर्न चाहन्थेन कि उसले यो फेलिसियासँग फिजिकल रिलेसनसिप राखेको थियो भनेर। अनि त्यही भएर उसले चाहिँ नि यो रेसिजम गरे जस्तो के, अब अचम्मै छ है। अनि त्यही भएर उसले एडमिट नगरेको कि फेलिसियालाई मारेको भनेर। तर पछि उसलाई अरेस्ट गरेपछि उसलाई फेलिसियाको पनि चार्ज लागेको थियो, उसको पनि मर्डरको लागि। सकरसको ट्रायल सुरु भएको थियो 17 सेप्टेम्बर 1990मा। 10वटा मर्डर उसले गरेको थियो मोनरो काउन्टीमा। अनि उसको लास्ट भिक्टिम एलिजाबेथ गिब्सनको मर्डर उसले गरेको थियो वेन काउन्टीमा। यो चाहिँ नि दुईवटा डिफ्रेन्ट टाउन हो क्या है। यो केस चाहिँ नि एकदमै सबैजनाले हेरेको, टिभीमा अनि मिडियामा सुनेको यो त्यस्तो खालके क्राइम थियो, जताततै आगो जसरी फैलेको थियो यो न्युज। अनि सकरसको डिफेन्स टिमले चाहिँ नि यो मान्छे पागल हो भनेर इन्सेनिटी प्ली गरेको थियो होइन, त्यो सेन्टेन्सबाट बच्नको लागि के कम सजाय पाओस् भनेर यो मान्छे पागल हो त्यही भएर यसले मारेको भनिराखेको थियो। अनि उसले चाहिँ नि अब भियतनामको वारमा गएर उसलाई चाहिँ नि असर परेको, ट्रमा परेको, अनि चाइल्डहुडको ट्रमा परेको कारणले अनि ब्रेन ड्यामेज यस्तो यस्तो भएको कारणले यो पागल भएर यस्तो गरेको हो, यसलाई चाहिँ नि कम सजाय दिनु भनिराखेको थियो। तर यहाँ कुरा के आउँछ भन्दाखेरि उसको फ्यामिलीले पनि आएर कोर्टमा भनिदिएको थियो कि यसले यो सबै स्टोरी बनाएको, हाम्रो त नर्मल लाइफ थियो, नर्मल स्टेबल चाइल्डहुड थियो यसको, यसलाई कसैले पनि अब्युज गरेको थिएन, कसैले पनि असल्ट गरेको थिएन सानो हुँदाखेरि भनेर भनेको थियो कि उसको फ्यामिली आएर। उसले सर्भ गरेको थियो नि भियतनाममा गएर युएस आर्मीबाट हो, त्यति बेलाको टिमहरू आएर पनि कोर्टमा भनिदिएको थियो, प्रुफ देखाइदिएको थियो कि यो त कहिले पनि फाइट गर्न गएकै छैन, वारमा गएकै छैन, भियतनाम त गएको थियो तर ऊ त सप्लाईको डिपार्टमेन्टमा थियो नि त, ऊ चाहिँ नि जङ्गलमा नि गएको छैन, वारमा पनि गएको छैन, ऊ त नर्मल्ली नै अब गएर यतापट्टि क्लर्कको मात्र काम गरिरहेको थियो, फाइट गर्नु गएकै छैन, यसले त सबै स्टोरी बनाएको भनेर थाहा पायो। त्यही भएर जुरीले पनि यो इन्स्यानिटी प्लीको यो आर्ग्युमेन्ट चाहिँ डिनाइ गरिदियो, यो चाहिँ नि सत्य नै छ, यो पागल छैन भन्ने कुरा थाहा भयो, यो सबै स्टोरी बनाएको भन्ने कुरा थाहा भयो क्या पुलिसहरूलाई। अनि त्यसो गरेर उसले आफैले गएर आफ्नो एउटा भिक्टिम मारियाको पनि त बडी देखाइदिएको थियो नि त, त्यो पागल भएको त कसरी देखाउँथ्यो होइन, उसलाई सबै कुरा थाहा थियो। त्यही भएर यो 10वटा मर्डर जुन उसले मोनरो काउन्टीमा गरेको थियो त्यसको लागि उसलाई एभ्री सिङ्गल मर्डरको लागि 25 वर्षको सजाय दियो। त्यसो गर्दाखेरि चाहिँ 250 वर्ष ऊ जेलमा बस्न पर्छ भनेर। अनि केही महिनापछि उसको लास्ट भिक्टिम एलिजाबेथ चाहिँ अर्को काउन्टीमा थियो नि त, उसको पनि सजाय पाएको थियो, एडिसनल थप सजाय पाएको थियो। सकरसलाई न्युयोर्ककै जेलमा राखियो, करेक्सनल फेसिलिटीमा। उसले एकदमै धेरै इन्टरभ्यू दिने गर्थ्यो अनि आफ्नो इन्टरभ्यूमा पनि पुरै एकदमै डिटेलमा उसले एक्सप्लेन गर्थ्यो कि आफ्नो भिक्टिम्सहरूलाई कसरी मार्यो, के गर्यो भनेर। अनि इन्टरभ्यू गर्ने बेलामा यदि इन्टरभ्युअर चाहिँ केटी छ भने उसले चाहिँ नि एकदमै कस्तो भन्थ्यो भन्दाखेरि, मैले त त्यो प्रोस्टिट्युटलाई यसरी मारेँ, उसरी मारेँ, त्यसको प्राइभेट पार्ट्सहरू मैले खाएँ भनेर त्यसरी एक्सप्लेन गर्ने गर्थ्यो। अनि यदि इन्टरभ्युअर चाहिँ केटा छ भने चाहिँ उसले आफ्नो भियतनाम वारको बारेमा कुरा गर्थ्यो कि आफूलाई चाहिँ एकदमै स्ट्रङ बलियो छु म भने जसरी। अनि यदि उसको इन्टरभ्यू लिँदा लिँदै अब अलिकति सिम्पथी गेन गरे जस्तो लाग्यो भने सकरसले चाहिँ नि आफूलाई चाइल्डहुडमा बितेको घटनाहरू के दुखी हुँदै सिम्पथी गेन गर्नको लागि मलाई मेरो आमाले पनि एकदमै अब्युज गर्थ्यो, मेरो आन्टीले मेरो एसे गरेको थियो, अनि यस्तो यस्तो भयो मलाई बच्चा हुने बेलामा भनेर सिम्पथी गेन गर्न खोज्थ्यो। त्यस्तो खालको इन्टरभ्युजहरू दिने गर्थ्यो कि यो सकरसले। 10 नोभेम्बर 2008मा 63 इयर्स ओल्डको हुने बेलामा उसले चाहिँ नि मेरो खुट्टामा एकदमै दुख्यो भनेर कम्प्लेन गर्यो। त्यसपछि उसलाई एउटा हस्पिटलमा लगिएको थियो चेकअप गर्नको लागि, तर त्यहीँ उसको डेथ भयो कार्डियक अरेस्टको रिजनले। यति नै हो आर्थर सकरसको स्टोरी।
अब यहाँ सोच्दा पनि अचम्म लाग्ने कि उसले चाहिँ नि अब दुईटा दुईटा बच्चाहरूलाई मारेपछि पनि उसलाई परोलमा छोडिदिएको थियो पुलिसहरूले, अब कोर्टले उसलाई परोल दिएको थियो। अनि त्यो माथि पनि दुई तिनवटा लोकेसन चेन्ज गरी गरी उसको क्राइमहरूलाई कन्सिल गरेर कसैले थाहा नपाउने गरेर उसलाई नर्मल मान्छे जसरी छोडिदिएको थियो। अब यो एउटा जस्टिस सिस्टम नै फेल भयो जस्तो लाग्ने के है। सायद उसलाई पहिला नै छोड्दै नछोडिकन उसलाई जेलमा नै राखेको भए, 25 वर्ष सजाय थियो उसको त्यो बच्चाहरूलाई मारेको कारणले, तर उसलाई 14 वर्षमै निकालिदिएको थियो नि त। सायद उसलाई 25 वर्षसम्मै जेलमा राखेर पुरै सेन्टेन्स कम्प्लिट गरेर पठाएको भए यति धेरै वुमेनहरूको डेथ हुन्थेन होला। सायद उसको रेकर्ड्सहरू, क्रिमिनल हिस्ट्रीहरू पनि नलुकाइदिएको भए यतिजना मान्छेहरूको डेथ हुन्थेन होला। हजुरहरूलाई के लाग्छ यो स्टोरी सुनेर लेख्न नबिर्सिनु होला हजुरहरूको विचार कमेन्ट सेक्सनमा। सो म नेक्स्ट टाइम पनि यस्तै खालको स्टोरी लिएर आउनेछु। Until then, take care, stay informed and be kind to everyone. Bye.